दर्शकबिन, यति बेला आन्दोलनकारीहरू एकदमै उत्साहित भएका छन् र यो माइतीघर मण्डलादेखि सिंहदरबार संसद भवन जाने क्रममा पुग्नुभन्दा अगाडि नै प्रहरीले रोकेको स्थिति रहेको छ र यहाँ प्रहरीले अगाडि जान दिएको छैन र यति बेला आन्दोलन एकदम चर्को रूपमा भयावह स्थिति सिर्जना गरेको छ र हजारौंको संख्यामा आन्दोलनकारीहरू रहेका छन्। यो नेपाल सरकार एवं प्रधानमन्त्री केपी सरकार विरुद्धको आन्दोलन हो र हामी देशमा भ्रष्टाचार हुन दिँदैनौं भन्दै आन्दोलनको नारा समेत लगाएका थिए र यसै क्रममा प्रहरीले बाटो छेकेको छ। साथै आन्दोलनकारीले देशभरका आम जनतालाई आन्दोलनमा सरिक हुन पनि आग्रह गरेका छन् र यो केपी सरकार विरुद्धको आन्दोलन भएको हो। यहाँ हानाहानको स्थिति पनि सिर्जना भएको छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ।
म आउनुपर्ने कारण चाहिँ के हो भन्दाखेरि जसरी चाहिँ यो पहिलाको जसरी सरकार अहिले जसरी राम्रो तरिकाले चलिरहेको थियो, रातारात जसरी स्वार्थको लागि चाहिँ शेरबहादुर देउवा र केपी ओली चाहिँ आफ्नो भ्रष्टाचार काण्डमा मुछिन्छन् भनेर रातभरि निन्द्रा नलाइकन तलमाथि तलमाथि गरेर चाहिँ रातभरि निन्द्रा नलाइकन चाहिँ आफ्नो स्वार्थका लागि, आफ्नो बुढी बचाउन, आफ्नो मान्छे कार्यकर्ता बचाउनका लागि चाहिँ स्वार्थका लागि बनेको जसरी यो सरकार थियो, एका दिनमा रातभरिको इन्टरभलमा जसरी चाहिँ सरकार बनियो, यो भ्रष्टाचारी सरकार बनियो, यही सरकार विरुद्ध चाहिँ हामी लड्न आएका छौँ।
धन्यवाद।
किन आउनुभएको कार्यक्रममा?
फ्रस्ट्रेसन।
भन्नुहोस् न, किन आउनुभएको, कारण के हुनसक्छ?
होइन, नर्मली फ्रस्ट्रेसनै हो।
जस्तो
जुन देश ओह्रालो लगाइरहेको छ होइन, विकास हुने ठाउँमा ओह्रालो मात्रै लगाइरहेको छ। देशमा कतै पनि प्रगति हुन्छ नि, शान्ति प्रगति हामीले हुन्छ नि केही गरौँला भन्ने त आशै छैन क्या। अब
आन्दोलनकारीहरूले यसरी चाहिँ पुलिससँग झडप गरेर शान्ति हुन्छ?
हामीले झडप गर्न खोजेको होइन नि त। त्यो पुलिस यस्तो हामीले देश जोगाउन खोजेको, पुलिसहरू पनि यसमा हामीसँग दिन पर्ने ठाउँमा उल्टै उहाँहरू विपक्ष नेताहरूको जस्तै भनौँ न, अब नेताहरूको चाप्लुसी गरेर बस्नु भइरहेको छ, त्यो राम्रो होइन। हामीले यहाँ शान्ति फैलाउन, यहाँ तपाईँले आफैले पनि देख्नुभएको होला, देशमा केही विकास छैन, केही छैन, कतै पनि छैन। नेताहरू उहिले पुर्खा 80 वर्षका बाहरू अझै पनि शासन गरेर बस्न खोज्छ। उनीहरूकै छोराछोरीलाई सबै सुविधा, हामीलाई छैन केही पनि। हामी एउटा किसानको छोरी हो, हाम्रो बालाई आजसम्म सहुलियत भन्ने छैन किसानमा, भागका जग्गा जति पनि सबै छ। हो, यसरी हो, यसरी जनतालाई तर्साउन खोजिरहेको छ। के भन्नु अब, यहाँ स्थिति खराब छ।
हाम्रो मेन मसला भनेको चाहिँ, हाम्रो मेन उद्देश्य भनेको गणतन्त्र ल्याउने र राजतन्त्र ल्याउने कुरा होइन। किनभने यो देशमा गणतन्त्र आइसकेको छ। हाम्रो मेन मुद्दा के हो भन्दाखेरि यो देशमा भएका जसरी भ्रष्टाचारीहरूलाई चाहिँ बचाउन लागिरहेका छन्, जुन नेताहरू चाहिँ माथि बसेर चाहिँ भ्रष्टाचारको लागि चाहिँ भ्रष्टाचारीलाई जसरी चाहिँ लुकाउने अपराध भइरहेको छ, त्यसको निमित्तको लागि हामी विरुद्ध त्यसको निमित्त लड्न आएका हौँ। त्यही भएर
हामीले यो आन्दोलनमा नारा सुनेका छौँ, गणतन्त्र मुर्दाबाद भन्ने नारा पनि सुनिन्छ। भनेपछि तपाईँ भन्नुहुन्छ फेरि गणतन्त्रको लागि पनि होइन, राजतन्त्रको लागि पनि होइन, तर तपाईँको त यहाँ सुनिन्छ नि त आन्दोलन।
हाम्रो अब कसले के मुद्दा लायो भन्ने त्यो, कसले के मुर्दाबाद भन्छ, कसले के नारा लाउँछ, त्यो हाम्रो सरकारको विषय होइन। हाम्रो मेन सरकारको हाम्रो मेन विषय भएको के भनेको के हो भन्दाखेरि खासमा हामीले यो अहिलेको भ्रष्टाचारी जुन चाहिँ जसरी कुलमान घिसिङलाई चाहिँ हटाउन जुन यो षड्यन्त्र भइरहेको छ, यो कुलमान घिसिङलाई चाहिँ जसरी चाहिँ हाम्रो यो नेपाली 3 करोड जनतालाई चाहिँ अँध्यारोबाट उज्यालोमा लिएर आउने नै कुलमान घिसिङ हो। र यस्तो मान्छेलाई चाहिँ अहिलेको सरकारले जसरी हटाउने दुष्प्रयास भइरहेको छ, त्यसको विरुद्धमा हामीले लडेको हो। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यो राजा र गणतन्त्रको बारेमा त्यति ठुलो विषय छैन।
सहकारी जनता सङ्घ रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज तिमीहरू। सत्यम शिवम सुरक्षा भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू, आज हामी हजार छौँ, भोलि आउनु होला लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रालाई होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु।
हाम्रो हामी टोटल अगाडि जान्छ यो कुरा हो। यदि रोक्न सकिएन भने केपी शर्मा ओलीलाई अर्को संसद भवनबाट फुर्किन्छन्। यो सरकारको दमन गर्ने यो षड्यन्त्र हो, यो भिड भड्काउने षड्यन्त्र हो। यो षड्यन्त्रलाई तपाईँहरूले साथ।